परमेश्वरको प्रकाशद्वारा नै हामी परमेश्वरलाई हेर्न सक्छौँ, उहाँको राज्यलाई हेर्न सक्छौँ। संसारको ज्ञानले, संसारको ज्योतिले हामीले परमेश्वर र परमेश्वरको राज्यलाई हेर्न सक्दैनौँ। परमेश्वरलाई हेर्नु हो भने परमेश्वर नै ज्योति र प्रकाश चाहियो। एनिवे, हामी पुरानो नियमको समयमा जब हेर्छौँ, जब जान्छौँ, पुरानो नियमको समयमा यहूदीहरूको टाइममा यहूदीहरूले के गर्थे, उहाँहरूले एउटै परमेश्वरलाई पुज्थे, एउटै परमेश्वरको आराधना अनुसरण उहाँले गर्थे, एउटै परमेश्वरलाई तिनीहरूले फलो गर्थे। यसलाई भन्छ मोनोथिइजम पनि भन्छ। तिनीहरूले एउटै परमेश्वरलाई मान्थ्यो। अरू अरू जातिहरूले आफ्नो आफ्नो तरिकाले कतिले थुप्रै देवी देवताहरूलाई मान्थ्यो, कतिले दुईवटा तिनवटा आफ्नो आफ्नो इच्छा अनुसार गर्थ्यो, कतिको कुल हुन्थ्यो, कतिको के हुन्थ्यो, कतिले जङ्गलमा यसो पूजापाठ गरेर झाँक्रीको त्यो उ गरेर चलाउँथ्यो। त्यति बेला चाहिँ हजारौँ वर्ष अगाडि यहुदीहरूले चाहिँ पुरानो नियमको समयमा चाहिँ एउटै परमेश्वरलाई पुज्दथे र तिनीहरूले चाहिँ अरू परमेश्वर बाहेक, तिनीहरूको परमेश्वर यहोवा बाहेक अरू पनि अरू कुनै देवी देवतालाई मान्नदेखि तिनीहरूलाई निषेध गरिएको थियो, कडा निषेध गरिएको थियो। तिनीहरूले वान एन्ड ओन्ली वान गडलाई चाहिँ तिनीहरूले मान्दथ्यो। र यसरी नै यहुदीहरूले चाहिँ आफ्नो जीवन बित्याउँथ्यो, एउटै परमेश्वरको आराधना गरेर। यसरी सालौँ साल बितेर गयो, पुस्ता पुस्ता बितेर गयो, हजार वर्ष बितेर गयो, कति कति वर्ष बितेर गयो, युग बितेर गयो। र अन्ततः के भयो, यहुदी जातिको बीचमा प्रभु येशू जन्मिनुभयो। र प्रभु येशू जन्मिनुभयो र उहाँ एकदमै नर्मल यहुदीहरू जसरी पल्छ बढ्छ त्यसरी उनीहरूले बढ्यो। सबै कुरा उहाँले गर्नुभयो, यहुदीले जस्तो गर्छ सबै कुरा ठिकै छ। तर 30 वर्षको उमेरमा उहाँ के गर्नुभयो, उहाँ बप्तिस्मा दिने यूहन्नाको त्यहाँ जानुभयो र यर्दन नदीको पानीमा बग्दै गरेको यर्दन नदीको पानीमा उहाँले बप्तिस्मा लिनुभयो। ठिकै छ। त्यो बप्तिस्माको घटना हामी फेरि पनि हेर्नेछौँ। मत्ती 3:16 देखिको छ, म पढेर सुनाइदिन्छु। अनि येशू पछि सुत्नु हुँदैछ होला नि पछाडिकोले। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनु भयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुक्कर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यसमा चाहिँ अस्तिको दिन हामीले चाहिँ त्यो एउटा पोर्सन जुन चाहिँ हेऱ्यो, यिनीसँग म अति प्रसन्न छु, यो अस्ति हामीले हेरेको त थाहा छ होला तपाईँलाई, कोही छ कतिले सुन्नु हुनुभयो। आज जुन चाहिँ हामी हेर्नेछौँ त्यसको अघिल्लोपट्टि जुन चाहिँ भर्सको जुन चाहिँ अघिल्लोपट्टि जुन चाहिँ छ, यिनी मेरा प्यारा पुत्र हुन्, जो चाहिँ त्यहाँ भर्स छ त्यसलाई नै केन्द्र गरेर हामी आजको स्टडी गर्नेछौँ, आजको वचनलाई विचार गर्नेछौँ। अच्छा, यिनी मेरा प्यारा पुत्र हुन्, यो के हो? यिनी मेरा प्यारा पुत्र हुन् भनेको चाहिँ when we first look at the verse, यसमा चाहिँ के गर्दैछ, पिताले पुत्रको परिचय दिँदैछ। यो संसारलाई परमेश्वर पिताले आफ्नो पुत्रको परिचय दिँदैछ, यिनी मेरा प्यारा पुत्र हुन्। जस्तो कि नर्मली हुन्छ, हामी कुनै नयाँ जग्गामा जान्छौँ, नयाँ ठाउँमा हामीले कुनै नयाँ व्यक्तिलाई भेट्छ भने चाहिँ हामी परिचय दिन्छौँ, म तपाईँले चिन्नु भएको, अन्त यो फल्ना चाहिँ मेरो ऊ हो, मेरो छोरा हो, मेरो बाबा हो, मेरो बुढा हो, म बुढी हो भनेर परिचय दिन्छ। सेम थिङ बप्तिस्माको दिन परमेश्वर पिताले यो संसारलाई आफ्नो पुत्रको परिचय दिँदैछ। त्यति हो, भेरी सिम्पल। तर त्यसमा अरू धेरै कुराहरू छ जसको हामी हेर्नेछौँ।
अब त्यसरी त पुत्र भएर त कसरी हुन्छ? अब यसमा केही पनि छैन, हेर्दाखेरि चाहिँ अब पुत्र ठिकै छ त भइगयो, अन्त हामी गएको होइन। पुत्र भन्यो अब त्यहाँ बहुत त्यहाँ बुझ्नु परेको कुरा छ, म बहुत त्यहाँ गडबडी छ त्यहाँ। अच्छा, कुरा एउटा आउँछ कि एउटा थियोलोजिकल कुरा आउँछ बिफोर we move ahead. अन्त प्रभु येशू एज अ क्रिस्चियन जन्मिनु भयो, त्यसपछि उहाँको परिचय भयो। प्रभु येशू जन्मिनु अगाडि चाहिँ कहाँ थियो, के कसो थियो भन्ने एउटा कुरा आउँछ। यो विषयमा कसैले सोच्दैन पनि, कसैले भन्दैन पनि, तिनीहरूलाई वास्ता छैन। जन्मिनु अगाडि चाहिँ कहाँ थियो? जन्मिनु अगाडि कहाँ थियो भन्दाखेरि चाहिँ प्रभु येशू जन्मिनु अगाडि आत्मामा पितासित र पवित्र आत्मासित उहाँ हुनुहुन्थ्यो, उहाँ पितासित हुनुहुन्थ्यो। एउटा वर्ष छ नि तपाईँको, यूहन्ना 1:1 छ, आदिमा वचन हुनुहुन्थ्यो। पुरा पहिलादेखिको नै, सुरुवातदेखिको नै आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचन चाहिँ यो वर्ष चाहिँ के को हो? यो वर्ष हो तपाईँको चाहिँ बिफोर बर्थ, जन्मिनु अगाडि प्रभु येशू कहाँ थियो? आत्मामा थियो, परमेश्वरसित थियो। अच्छा, अन्त अब जब बप्तिस्मा भयो त्यहाँ के हुँदैछ? पिताले चाहिँ पुत्रको इन्ट्रोडक्सन दिँदैछ, परिचय दिँदैछ। अब यो पुत्र चाहिँ फेरि साधारण पुत्र होइन, तपाईँ हामी जति छ त्यो जस्तो खाले पुत्र होइन, परमेश्वरको पुत्र, एकमात्र पुत्र, उहाँको दाजोमा आउने, उहाँको बराबरीमा आउने पुत्र। फेरि यहाँ हामी बप्तिस्मा दिन के देख्दैछौँ? पवित्र आत्मालाई पनि देख्दैछौँ, स्वर्गबाट प्रभु येशूमा आएको पवित्र आत्मा देख्दैछौँ। भनेपछि जब प्रभु येशूको बप्तिस्मा भयो, एउटा युनिक कुरा यहाँ देखा पर्दैछ। पितालाई देख्दैछौँ, पुत्रलाई देख्दैछौँ र पवित्र आत्मालाई देख्दछौँ। अन्त यसमा युनिक के छ? क्रिस्चियनहरूको लागि युनिक हो, तर त्यति बेलाको समयको यहुदीहरूको लागि चाहिँ यो चाहिँ एकदमै नयाँ कन्सेप्ट हो। यसलाई चाहिँ हामी भन्छौँ त्रिएक परमेश्वरको जुन चाहिँ यहाँ कन्सेप्ट जुन चाहिँ छ, यो चाहिँ फर्स्ट अफ अल प्रभु येशूको बप्तिस्माको टाइममा चाहिँ यसको खुलासा भएको हो। प्रभु येशूको जब बप्तिस्मा भयो तब हामीले के जान्न पाएँ, बुझ्न पाएँ भन्दाखेरि चाहिँ परमेश्वर एक होइन त्रिएक हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी त्यति बेला नै थाहा पायौँ। त्योभन्दा अगाडि, बिफोर that, प्रभु येशू बप्तिस्मा हुनु अगाडि यहुदीहरूको विश्वास के थियो? परमेश्वर एउटै हुनुहुन्छ, उहाँ पिता हुनुहुन्छ र उहाँको कुनै छोराछोरी छैन, बुढी पनि छैन, काका मामा कोही पनि छैन, उहाँ एउटै हुनुहुन्छ। तर यो जुन चाहिँ पहिलादेखिको आइरहेको यो चाहिँ जुन चाहिँ आइडिया छ, यो चाहिँ हल्लियो। जब प्रभु येशूको टाइम जब बप्तिस्मा भयो, त्यो डिस्टर्ब भयो, त्यो हल्लियो, त्यो एकदमै भत्कियो। त्यो अब नयाँ कन्सेप्ट आयो, नयाँ आइडिया यो संसारमा आयो कि परमेश्वर एक होइन त्रिएक हुँदो रहेछ। दिमागले नभ्याउने, दिमागले सोची नसक्ने कुरा। परमेश्वर त्रिएक हुन्छ भनेर तपाईँले बेसी सोच्यो भने तपाईँले केही पनि बुझ्दैन, झन् अप्ठ्यारो, झन् कन्फ्युजिङ हुन्छ, गन्डगोल हुन्छ तपाईँको दिमाग। तर सिम्पल पाराले तपाईँले विश्वास गर्छ भने चाहिँ परमेश्वर त्रिएक हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने तपाईँले त्यो अप्नाउन सक्नुहुन्छ। बेसी दिमाग, बुद्धि, इन्टेलिजेन्स लगाएर हिसाब किताब गरेर फर्मुला लगायो भने तपाईँले बुझ्नै सक्दैन। परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने चाहिँ यो चाहिँ के हो? संसारको सबभन्दा ठुलो रेभोल्युसन हो परमेश्वरप्रति। परमेश्वरप्रतिको सबभन्दा ठुलो रेभोल्युसन के हो? परमेश्वर रिसाउनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले यो गर्छ त्यो गर्छ, त्यो छ। तर परमेश्वरप्रति जब मान्छेले जान्दै गयो, त्यो हाइएस्ट रेभोल्युसन के हो परमेश्वरको? हाइएस्ट रेभोल्युसन त्यो हो कि परमेश्वर त्रिएक हुनुहुन्छ। र वचन धेरै किसिमको हुन्छ, धेरै थरीको हुन्छ। कसैले यो विषयमा बोल्छ, कसैले भूतात्माको विषयमा, कसैले पैसाको विषयमा, कसैले प्रोस्पेरिटी, के के विषयमा बोल्छ। त वचनमा जब त्रिएक परमेश्वरको विषयमा जब बोलिन्छ, द्याट वचन, that message is very very holy.
जस्तै मान्छेले बोल्नुहोस्, जस्तै थोत्रेले बोल्नुहोस्, त्यो मान्छेले आत्माको अगुवाईमा यदि त्रिएक परमेश्वरको विषयमा बोल्छ भने चाहिँ मलाई सिकाए अनुसार, मलाई बताए अनुसार चाहिँ त्यो वचन चाहिँ के हो, सबभन्दा बेसी अति पवित्र वचन हो त्यो, मलाई बताए मलाई सिकाए अनुसार चाहिँ। Anyway, it was a revolution. एउटा नयाँ कन्सेप्ट यहुदीहरूमा आयो कि परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कुरा चाहिँ। अच्छा, यो जुन चाहिँ छ यो त्रिएकताको परमेश्वरको जो ट्रिनिटेरियन जुन चाहिँ कन्सेप्ट अफ डिभाइन ट्रिनिटेरियनको जुन चाहिँ कन्सेप्ट छ, यो त मोसाले त हामीलाई त सिकाएन, अब्राहमले पनि हामीलाई सिकाएन। एक्ज्याक्टली पुरानो नियमको समयमा परमेश्वरले कहिले पनि कहिले पनि आफ्नो त्रिएकताको विषयमा आफ्नो दासलाई, आफ्नो जनलाई कहिले पनि भनेन। आदमलाई पनि भनेन, हवालाई पनि भनेन, नुहालाई पनि भनेन, मोसालाई पनि भनेन, सामुएललाई पनि भनेन, सोलोमनलाई पनि भनेन, नेहेमियालाई पनि भनेन, मिकालाई पनि भनेन, कसैलाई भनेन, भन्दै भनेन यो कुरा कि उहाँ त्रिएक हुनुहुन्छ भनेर। त्यसको खुलासा त्यति बेला मात्रै भयो जब प्रभु येशूको, उहाँको पुत्रको बप्तिस्मा भयो। अन्त किन चाहिँ भनेन परमेश्वरले? मोसालाई त कमसेकम भन्नु पर्थ्यो नि त, एटलिस्ट मोसा ज्यू म के हो, म खासमा चाहिँ एक्लो होइन, म खासमा चाहिँ एक्लो होइन, मेरो छोरा पनि छ र हामी खासमा त्रिएक, हामी पुत्र छ, मेरो पुत्र पनि छ, मेरो एउटा छोरा पनि छ, हामी पवित्र आत्मा पनि छ, हामी त्रिएक हो भनेर चाहिँ मोसालाई भनेको भए चाहिँ के भन्छ, the concept of सन जुन चाहिँ छ प्रभु येशू परमेश्वरको पुत्रको एउटा कन्सेप्ट चाहिँ परमेश्वरले चाहेको भए चाहिँ उहाँको दासलाई पुरानो नियममा दिनु सक्थ्यो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसो भनिदिएको भए कि मेरो एउटा छोरा छ भनेर पुरानो नियममा भनिदिएको, यो प्रभु येशू के हुन्थ्यो, एउटा सिद्धान्तिक विचारधारा मात्रै हुन्थ्यो, एउटा थियोरिटिकल कन्सेप्ट मात्रै हुन्थ्यो कि परमेश्वरको एउटा पुत्र छ भन्ने। फङ्सन चाहिँ थाहा छैन, फेरि के हो फङ्सन चाहिँ, पुत्रको के हो फङ्सन थाहा छैन, तर एउटा कन्सेप्ट मात्रै भयो। परमेश्वरले यो चाहनु भएन कि उहाँको छोरा छ र छोराको एउटा थियोरिटिकल ज्ञान मात्रै नहोस्, तर यो छोरा छ भन्ने चाहिँ एउटा तिनीहरूले चाहिँ शरीरमा आएको जन्मेको मूर्त वास्तविकतामा बुझेको होस्। परमेश्वरको आफ्नो छोराप्रति के इच्छा थियो कि एउटा थियोरिटिकल कन्सेप्ट होइन, यो एउटा सैद्धान्तिक विचारधारा मात्रै नहोस्, तर एउटा मूर्त वास्तविकता होस्, ठोस हातले छुनु सक्ने एउटा फ्याक्ट होस् भन्ने त्यो उहाँको चाहिँ एउटा इच्छा थियो। र त्यही इच्छा उहाँले मनमा राखेर चाहिँ कहिले पनि आफ्नो विषयमा, त्रिएकताको विषयमा कतालाई बताउनु भएन। उहाँ गुप्तमा उहाँले आफ्नो धेरै कुरा राख्नुहुनुहुन्छ र उहाँले आफूलाई प्रकट पनि गर्नु सक्नुहुनुहुन्छ। भनिदिएको भए के हुन्थ्यो, भनिदिएको भए अब त्यो एउटा पुत्र त्यो एउटा थियोरिटिकल कन्सेप्ट हुने थियो र अन्त फङ्सन चाहिँ थाहा छैन, पछि चाहिँ उद्धारको काममा चाहिँ सायद संसारको उसले चाहिँ संसारको शक्तिले रोकिदिन्थ्यो होला, त्यो प्रभु येशूलाई रोक्नु प्रयास गर्थ्यो, डिस्टर्ब गर्थ्यो होला। त यो विषयमा नबताउनु नै प्रभु येशूले परमेश्वरले उच्च ठान्नुभयो। This is the reason कि किन उहाँले चाहिँ पुरानो नियममा चाहिँ आफ्नो त्रिएकताको विषयमा बताएन। र बप्तिस्माको समयमा चाहिँ त्रिएकताको विषयमा हामीले जान्नु पायो, बुझ्नु पायो। मोसाले कहिले पनि परमेश्वरको पुत्र छ भने उहाँले बताएन र यहुदीहरूले कहिले पनि पुत्रको विषयमा ज्ञान नभएको कारणले गर्दा पुत्रलाई तिनीहरूले अपनाउनु पनि सकेन। तर के हुन्छ भन्दाखेरि चाहिँ समय चेन्ज हुन्छ, संसारमा परिवर्तन आउँछ र परमेश्वरको रेभलेसनमा पनि चेन्ज आउँछ। र पुरानो नियमको समयदेखि जब नयाँ नियममा जब आउनु थाल्यो तब नयाँ रेभलेसन प्रभु येशू परमेश्वरले प्रकट गर्नु, आफ्नो विषयमा नयाँ रेभुलेसन उहाँले यो संसारलाई दिनुभयो। बप्तिस्माको समयमा चाहिँ उहाँले दिनुभयो। र जस्तो कि मैले भने, यहुदीहरूलाई चाहिँ यो कुरा चाहिँ मन परेन, उहाँले त्यो कुरालाई चाहिँ पच गर्नु सकेन र के गर्यो, त्यो म परमेश्वरको पुत्र हुन् भन्ने मान्छेलाई चाहिँ तिनीहरूले पक्रियो, तिनीहरूलाई एरेस्ट गर्यो र उसलाई पुजारीको त्यहाँ दियो र उसलाई चाहिँ मारिदियो, क्रुसमा टाँगेर मारिदियो। र तिनीहरूको सोचाइ के थियो भन्दाखेरि चाहिँ अझै एउटा झुटा शिक्षा दिने मान्छेलाई हामीले मार्यो र ऊ त मर्यो, त्यसको साथमा उसले सिकाएको शिक्षाको पनि अन्त हुन्छ भन्ने उसको यहुदीहरूको सोचाइ थियो। तर त्यो अनुसार चाहिँ भएन। प्रभु येशू मर्नुभयो, तर उसको विश्वासीहरूको सङ्ख्या बढ्दै गयो, संसारभरि नै फैलिँदै गयो र आजको दिन पनि हजारौँ लाखौँ करोडको सङ्ख्यामा विश्वासीहरू छन्, प्रभु येशूको अनुयायीहरू छन्। अर्थात् प्रभु येशू त्यसै एउटा सानोतिनो झुटा शिक्षक होइन रहेछ, उसको पछि त स्पिरिटहरूको आत्मिक संसारको ठुलो ब्याकअप रहेछ। जो जो कुरा उहाँले भनेको थियो त्यसमा दम रहेछ, त्यसमा केही सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा रहेछ। किनकि आजको दिनसम्म कोही पनि मान्छे जन्मिएन जसले आफूलाई परमेश्वरको पुत्र हो र म उहाँको बराबरीमा छु भन्ने व्यक्ति चाहिँ कहिले पनि जन्मेको थिएन। यो यस्तो भन्ने, यस्तो क्लेम गर्ने एउटै व्यक्ति थिए, त्यो थियो प्रभु येशू। अच्छा, प्रभु येशूमा नै हाम्रो आत्मिक ज्ञानले चाहिँ सम्पूर्णता पाएको हुन्छ, हाम्रो ज्ञान चाहिँ कम्प्लिट भएको हुन्छ। जब हामी प्रभु येशूको बप्तिस्मा देख्छौँ र त्यहाँ भएको त्रिएक परमेश्वरलाई देख्छौँ, तब मात्रै के हुन्छ, हाम्रो नलेज कम्प्लिट भएको हुन्छ। अच्छा, यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ प्रभु उहाँको छोरालाई चाहिँ शरीरमा प्रकट गर्नुभयो, शरीरमा चाहिँ प्रकट गर्नुभयो र मात्रै उसले रिकग्नाइजेसन पायो र मात्रै उसले चाहिँ परिचय पायो संसारमा। यो चाहिँ किन हुन्छ भने शरीरसित चाहिँ किन उ गर्नुपर्ने, जबसम्म नजन्मिने तबसम्म चाहिँ उसले परिचय किन रिकग्निसन किन नपाउने? हामीलाई त बहुत रिस उठ्छ, हामीले त रिकग्निसन पाएन भने चाहिँ हामीलाई त बहुत रिस उठ्छ। शरीरमा नै किन रिकग्निसन पाउनु पर्ने? खासमा त यो परमेश्वरको इच्छा त हो, त्यसमा अझै कुरा के छ भन्दाखेरि यसमा मानिसको पनि इच्छा छ। मान्छेको पनि इच्छा के छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफूले पुजेको देवी देवता या भगवान्लाई चाहिँ आफ्नै आँखाले देख्न चाहन्छ, स्पर्श गर्न चाहन्छ। यो चाहिँ टेन्जिबल हो तिनीहरूको लागि चाहिँ, यो चाहिँ तिनीहरूको इच्छा छ, आफ्नो कुनै कुरालाई चाहिँ उसले देख्न चाहन्छ, भेट्न चाहन्छ, फिल गर्न चाहन्छ, टच गर्न चाहन्छ। यो चाहिँ मान्छेको एउटा नेचुरल इन्क्लिनेसन हो, यो परमेश्वरलाई थाहा छ। हामी अपोस्टल थोमसको विषयमा हामीले पढेका छौँ। उहाँ 3 वर्षसम्म प्रभु येशूसित एकसाथ घुमेको, धेरै जग्गामा उहाँले प्रचार गरेको। पछि प्रभु येशूको मृत्यु भयो र बौरी उठ्यो र घाइघुइती कुरा चल्यो यसरी चाहिँ, अब प्रभु येशू बौरी उठेको छ भने फेरि पनि जागी उठेको छ भने यस्तो डरलाग्दो क्रुसमा मरेको मान्छे त जाग्दैन, जागी उठ्ने चान्स छैन। र थोमसले के भनेको छ कि जबसम्म म प्रभुको घाउलाई देख्दिनँ, चोट लागेको, काँटी लागेको, कुटेको, जबसम्म उहाँको घाउलाई म देख्दिनँ र उहाँको घाउमा जबसम्म म औँला हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ, तबसम्म चाहिँ म विश्वास गर्दिनँ। I must see, touch, feel, मैले सेन्स गर्नु पर्यो, शारीरिक रूपमा मैले सेन्स गर्नु पर्यो, यही हातले मैले सेन्स गर्नु पर्यो र मात्रै म विश्वास गर्छु भनेर चाहिँ एपोस्टल थोमसले भन्नुभयो, प्रेरित थोमसले भन्यो आफ्नो चेलाहरूलाई। प्रभु येशू रिसाउनु भएन। यस्तो कुरामा भएको चाहिँ हामीलाई भएको चाहिँ रिस उठ्थ्यो, अरे यो मान्छेलाई मैले कति घुमाएको, यो घुमाएको, सिटौँ घुमाएको, यहाँ यो जोरथाङ घुमाएको, बिकमत घुमाएको, कहाँ कहाँ घुमाएको, हामीले चाहिँ त्यो डुवर्सतिर घुमाएको, कहाँ कहाँ जयगाउँ घुमाएको, त्यत्रो खुवाएको, त्यो खुवाएको, त्यत्रो चमत्कार देखाएको, त्यत्रो वचन सुनाएको त अहिले त विश्वास गर्दैन त यसले त भनेर चाहिँ परमेश्वर रिसाउनु भएन।
बरु उसको इच्छालाई पुरा गर्नुको लागि ए अल्पविश्वासी त्यस्तो के के भनेर गाली एकदम गरेन, एकदम रिसाएन। उसको अगाडि, थोमसको अगाडि प्रभु येशू प्रकट हुनुभयो र भनेको यो मेरो चोट हो, यसमा हात हाल, यहाँ मेरो घाउ छ, यसमा हात हाल भनेर चाहिँ फिल गर्नु लगायो र भनेको तपाईँले अहिले विश्वास गर। त्यति बेला थोमसले भन्यो, हे मेरा प्रभु, हे मेरा परमेश्वर। उसले विश्वास गरेर टच र फिल गरेर चाहिँ उसले विश्वास गर्यो। मान्छेको यो चाहना छ, भित्र एउटा इच्छा हुन्छ आफ्नो पुजेको, जसको विषयमा, जुन परमेश्वरको विषयमा उसले दिनरात सोच्छ, त्यसलाई देख्ने उसको इच्छा भइ नै रहेको हुन्छ। मोसाले पनि एकखेप आफ्नो परमेश्वरलाई त्यही कुरा भयो। त्यति बेलाको परमेश्वरको रियाक्सन अर्कै हुन्थ्यो। परमेश्वरलाई मोसाले भन्यो, हे प्रभु, प्रस्थान 33:18 छ, तिनले भने अब मलाई तपाईँको महिमा देखाउनुहोस्। मोसाले परमेश्वरलाई भन्दैछ। Now what is this? यो मलाई तपाईँको महिमा देखाउनुहोस् भनेको चाहिँ के हो? यो चाहिँ खासमा चाहिँ के होइन, मोसाले चाहिँ भन्दैछ कि हे प्रभु, म तपाईँलाई देख्न चाहन्छु, साक्षात् आफ्नो आँखाद्वारा देख्न चाहन्छु। अब यो पनि यो मान्छेको उत्कट इच्छा छ, म परमेश्वरलाई आँखाले नै देख्ने, साक्षात् आफ्नो आँखालाई देख्ने। र यसो प्रकारको प्रार्थना गर्दाखेरि पनि त्यति बेला परमेश्वर मोसासित रिसाउनु भएन, म तँलाई भस्म पारिदिन्छु, मलाई देखेपछि त खतम हुन्छ, तँ अन्धा हुन्छस् के के भनेर गाली गरेन। तर परमेश्वरले मोसाको इच्छा अनुसार आफ्नो महिमा मोसालाई देखाउनु भयो। संसारमा हामी छौँ, शरीरमा हामी छौँ र हामी आफ्नो परमेश्वरलाई पनि देख्न चाहन्छौँ। र यो इच्छा छ, परमेश्वरलाई हेर्ने इच्छा। प्रभु येशू एकजना चेला थियो फिलिप भन्ने, उसले पनि प्रभु येशूलाई त्यही कुरा भन्यो कि मलाई तपाईँले पिता देखाइदिनुहोस्, मलाई तपाईँले पिता देखाइदिनुहोस्। प्रभु येशूले भन्नुभयो, रिस नरिसाइकन उहाँले भन्नुभयो यूहन्ना 14:9 जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। प्रभु येशूलाई देख्नुको अर्थ हो पितालाई देख्नु। प्रभु येशूलाई पाउनुको अर्थ हो पितालाई पाउनु हो। अब प्रकटीकरण, परमेश्वरलाई देख्नको विषयमा हामीले हेऱ्यौँ। मैले तपाईँलाई बप्तिस्माको दिन एउटा के कुरा भएको छ भन्दाखेरि चाहिँ त्रिएकताको विषयमा चाहिँ प्रभु येशूले बताएको छ। That means के भएको छ चाहिँ प्रभु येशूले परमेश्वरले आफूलाई बप्तिस्माको दिन के गरेको छ, एक्सपोज गरेको छ। यसलाई चाहिँ एक्सपोज भन्छ। आफ्नो पुत्रलाई चाहिँ उहाँले एक्सपोज गरेको छ, पवित्र आत्मालाई चाहिँ एक्सपोज गरेको छ, आफूलाई पनि एक्सपोज गरेको छ। आफ्नो गुप्त कुरा बताएर चाहिँ परमेश्वरले आफूलाई एक्सपोज गरेको छ संसारको बिचमा। यसकारण हामीलाई पनि बेला बेलामा चाहिँ परमेश्वरले चाहिँ हामीलाई पनि संसारको अगाडि एक्सपोज गर्न चाहन्छ। यो एक्सपोज भनेको खराब रूपमा होइन, तर उहाँको शक्ति प्रदर्शनको लागि, उहाँको योजनालाई अगाडि बढाउनुको लागि, उहाँको कामलाई अगाडि बढाउनुको लागि चाहिँ के गरेको हुन्छ, परमेश्वरले चाहिँ आफ्नो जनलाई चाहिँ अगाडि ल्याउन चाहनु भएको हुन्छ र उसलाई चाहिँ एक्सपोज गर्न चाहेको हुन्छ। पहिला जमानामा मोसा भन्ने थियो, मजाले बुढो भइसकेको थियो र आफ्नो गाउँमा बसेर चाहिँ भेडा चराउँथ्यो, यो बाख्रा चराउँथ्यो र एकदमै आरामको जिन्दगी, एकदमै राम्रो नर्मल जिन्दगी बिताइरहेको थियो, मजाले शान्तिपूर्वक बसिरहेको थियो। र अचानक परमेश्वरको महिमा उसको अगाडि प्रकट भयो र परमेश्वरले भन्यो कि तँ अब मिश्र देशमा जानुपर्छ र त्यहाँ त्यो यहुदीहरूलाई छोडाएर ल्याउनुपर्छ, त्यहाँको राजाहरूसित, मिश्र देशको फिरोन राजासित, मिश्रहरूसित झगडा गर्नु पर्यो। एकदमै मोसा मानेन, बरु म यहाँ ठिकै छु, म जाँदिनँ, म सक्दिनँ, म बोल्नै जान्दिनँ, म त पहिला बसेको यो मिश्र देशमा कति 40 वर्ष भइसक्यो मैले मिश्र देश गएको, मैले कसैलाई चिन्दैन, जान्दिनँ, हेर्न तेर्न के के थुप्रै कुरा भन्यो। तर परमेश्वरले उहाँलाई एन्करेज गर्यो, तँलाई सपोर्ट गर्नको लागि हारुन तेरो दाजु पनि आउँदैछ, त्यसलाई सपोर्ट गर्छ र तँ मिश्र देश जानुपर्छ।
र परमेश्वरको इच्छा र प्लान अनुसार के गरेको हुन्छ, मोशा मिश्र देशमा गएको हुन्छ। र मिश्र देशमा जब ऊ गएको हुन्छ, परमेश्वरको शक्ति सामर्थ्य योजना बोकेर, त्यो लट्ठी बोकेर जब गएको हुन्छ, त्यति बेला चाहिँ मोसाले के गरेको छ, आफूलाई एक्सपोज गरेको छ, आफूलाई बाहिर निकालेको छ, उजाङ्गो बनाएको छ। त्यही नै परमेश्वरको योजना हाम्रो जीवनमा आएको हुन्छ कि हामीले पनि आफूलाई चाहिँ बेला बेलामा एक्सपोज गरेको हुनु पर्यो। हामीलाई चाहिँ एक्लो चुप्प कतै गाउँमा बसेर चाहिँ मजाले बसेको मनपर्छ, भात पकाउँदै खानु मन परेको हुन्छ, बारी कोट्याउँदै के गरेको मन परेको हुन्छ। त परमेश्वरको योजना, परमेश्वरको आत्मा जब हामीमा आएको हुन्छ, तब हामीले पनि आफूलाई एक्सपोज गर्नु पर्यो। एक्सपोज गर्नु जरुरी छ, नत्र भने परमेश्वरको योजना अगाडि बढ्दैन। चुप्प लागेर कतै गाउँमा बस्यो भने चाहिँ परमेश्वरको योजना अगाडि बढेको हुँदैन त्यो, किनकि परमेश्वरको योजना हाम्रो सोचको बाहिरको छ, हाम्रो थिङ्किङको बाहिर छ। दाउद, राजा दाउद पनि पहिला गोठाला काम गर्थ्यो, गोठमा बस्थ्यो, उही गाई बाख्रा चराउँथ्यो। म भित्रै केही छैन, अब्सक्योर लाइफ थियो। तर अचानक सामुएल पुजारी आउँछ, उसलाई एक्सपोज गरिदिन्छ, ऊ राजा भयो। अब अचानक ऊ के भयो, एक्सपोज भयो, अब राजा भयो, एक्सपोज भयो। र एक्सपोज गर्ने काम प्रभु येशू परमेश्वरले हाम्रो जीवनमा गरेको हुन्छ। जसरी यो बप्तिस्मा समयमा पनि उहाँले प्रभु येशूलाई एक्सपोज गर्यो। मत्ती 5:14 विश्वासीलाई ज्योति भनेको छ, संसारको ज्योति भनेको छ, जसलाई लुकाउन सकिँदैन। यो ज्योति के हो? यो ज्योति चाहिँ हो परमेश्वरलाई देख्न सक्ने, परमेश्वरलाई बुझ्न सक्ने। जस्तो कि मैले भने, संसारको ज्ञान र संसारको नलेजले परमेश्वरलाई देख्नु बुझ्नु सक्दैन। परमेश्वरलाई जान्नको लागि ज्योति चाहियो। यो ज्योति चाहिँ विश्वासीसित मात्रै छ। विश्वासीद्वारा मात्रै मानिसले परमेश्वरलाई जान्नु बुझ्नु सक्छ, अन्यथा जान्नु बुझ्नु सक्दैन। एक्सपोज हुनु आखिरी किन जरुरी छ भन्दाखेरि चाहिँ हामी चाहिँ जीवनमा चाहिँ हामी चाहिँ आएको हुनु, अराइभ भएको हुनु पर्यो। हामी आफ्नो जीवनमा चाहिँ आइपुगेको हुनु पर्यो। अराइभड इन लाइफ भन्छ। अराइभड इन लाइफ भन्दाखेरि चाहिँ कोही मान्छे जब जन्मिन्छ तब खासमा चाहिँ ऊ संसारमा आएको हुँदैन, ऊ चाहिँ अराइभ भएको छैन, उसको अराइभल, उसको आगमन भएको छैन। प्रभु येशूको आगमन कहिले भयो भनेर मलाई सोध्यो भने चाहिँ, होइन सोध्यो भने तपाईँले कसैले भन्नु सक्छ कि प्रभु येशूको आगमन त्यति बेला भयो जब उहाँ जन्मिनु भयो, जब वचन देहधारी भयो। जब वचन देहधारी भयो तब अनि यूहन्ना 1:14 छ नि, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यो, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। प्रभु येशूको आगमन कहिले भयो? उहाँको जब जन्म भयो। तपाईँको आगमन कहिले भयो? जब तपाईँको जन्म भयो। होइन, त्यस्तो होइन रहेछ खासमा। तपाईँको आगमन, प्रभु येशूको आगमन त्यति बेला भयो जब उहाँ एक्सपोज भयो। अब गाउँले जीवनबाट बाहिर जब निस्क्यो, जब उहाँको बप्तिस्मा भयो, तब उहाँ एक्सपोज भयो, तब उहाँको आगमन भयो। अर्थात् प्रभु येशूको आगमन, पुत्रको आगमन कहिले भयो? जब उहाँको बप्तिस्मा भयो। बप्तिस्माद्वारा प्रभु येशूको आगमन भयो। त्यसरी नै तपाईँको पनि आगमन त्यति बेला हुन्छ जब तपाईँ एक्सपोज हुन्छ। प्रभु येशूको, परमेश्वरको योजना, शक्ति, प्लान जे तपाईँले भन्नुहुनुहुन्छ, calling, ministry, whatever you call, त्योलाई लिएर जब तपाईँ बाहिर निस्किनुहुन्छ, जब तपाईँ एक्सपोज हुन्छ, तब तपाईँको आगमन भएको हुन्छ परमेश्वरको दृष्टिमा। नत्र भने त्यो गोठालाको जीवन नै ठिकै छ, गोबर सोर्दै बसेको नै ठिकै छ। आगमन चाहिँ एक्सपोजरद्वारा नै हुन्छ। अच्छा, मोसाको आगमन पनि कति बेला भएको थियो? जब उहाँ मिश्रमा गयो सेकेन्ड टाइम, उसको खासमा एराइभल भयो। जब परमेश्वरको योजना लिएर जब मोसा मिश्रमा पस्यो तब उसको आगमन भयो। मोसा जब आयो सेकेन्ड टाइम, जब मिश्र देशमा आयो, तब त्यो मिश्रको लागि, यहुदीको लागि त्यो एउटा गेम चेन्जर थियो, एउटा गेम चेन्जर थियो। र तपाईँमा परमेश्वरको त्यो शक्ति सामर्थ्य के भन्छ तपाईँले त्यो छ भने चाहिँ तपाईँको आगमनले चाहिँ तपाईँ जब त्यो ठाउँमा जानुहुन्छ, त्यो परिस्थितिमा जब जानुहुन्छ, त्यहाँ गेम चेन्ज हुन्छ।
गेम चेन्जरको काम गर्छ। प्रभु मोसा जब मिश्रमा गयो, it was a game changer. प्रभु येशूको जब बप्तिस्मा भयो, त्यो एउटा गेम चेन्जर थियो। यो जम्मै संसारको लागि, यहुदीको मात्रै होइन, जम्मै संसारको लागि त्यो एउटा के थियो, एउटा गेम चेन्जर थियो। गेम चेन्ज गर्ने शक्ति सामर्थ्य तपाईँलाई परमेश्वरले दिएको नै छ। अच्छा, प्रभु येशू मर्नुभयो। हामी फेरि पनि त्यो ब्याक टु त्यो ट्रिनिटीको कन्सेप्टलाई अझै हेर्दै जानेछौँ। प्रभु येशू मर्नुभयो, जन्मिनुभयो र मर्नुभयो। के को लागि जन्मियो भन्दाखेरि चाहिँ भेरी क्लियर यहाँनिर थाहा छ, हाम्रो पापको लागि जन्मियो, उहाँ मर्नुभयो, नो डाउट। अच्छा, पापको लागि चाहिँ मर्यो, त्यो त हामीलाई थाहा छ, हामीले सिकाएको, हामीले बुझेको हो। तर खास कारण चाहिँ के थियो, प्र्याक्टिकल रिजन चाहिँ किन उसलाई मारेको चाहिँ किन थियो? त्यो जस्तो कि पहिला नियम जमानामा के हुन्छ भन्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ गाई गोरु बाख्रा लिएको र आफ्नो पापलाई त्यहाँ राख्थ्यो, उसको माने प्रार्थनाद्वारा चाहिँ उसको त्यो पापलाई चाहिँ त्यो टाउकोमा राख्थ्यो, त्यो मार्थ्यो पुजारीले। त्यसरी त प्रभु येशूलाई त मारिएन। त्यो तपाईँ हाम्रो त्यो थुमा हुनुहुन्छ, हाम्रो पाप तपाईँले बोक्नुहोस् र हामी तपाईँलाई क्रुसमा मार्दैछौँ भनेर त्यसरी त मारेन उसलाई। उसलाई चाहिँ किन मार्यो? उसको जुन चाहिँ प्रभु येशूको गिरफ्तारी पश्चात जुन चाहिँ उहाँको हियरिङ भएको छ, त्यसलाई हामी हेर्नेछौँ। त्यसमा हामी हेरेर चाल पाइ, त्यसलाई पढेर हामी चाल पाइहाल्छौँ, बुझिहाल्छौँ। मत्ती 26:63 छ, म्याथ्यू 26:63 छ। त्यसमा हियरिङ हुँदैछ प्रभु येशूको। तर येशू चुपचाप रहनुभयो, त्यो उसलाई ब्लेम गर्दैछ। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले तिनलाई भन्नुभयो, तपाईले नै भनिदिनुभयो, तापनि म तपाईलाई भन्दछु, अब उपरान्त तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। अब यसमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ भेरी सिम्पल, के त परमेश्वरको पुत्र हो भनेर सोध्दैछ त्यहाँ पुजारीले, मुख्य पुजारीले। यसमा चाहिँ उम्की आउने चाहिँ एकदमै सिम्पल आन्सर के थियो भन्दाखेरि चाहिँ परमेश्वर पनि नरिसाउने, मान्छे पनि नरिसाउने। एउटा सोल्युसन चाहिँ के थियो भन्दाखेरि चाहिँ म हो बाबु भैया, म पनि हो परमेश्वरको पिता, ऊ पनि परमेश्वरको छोरा हो, ऊ पनि परमेश्वरको छोरा हो, ऊ सबै परमेश्वरको छोरा हो, ही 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 भनेर चाहिँ नो प्रब्लम भनेर चाहिँ छोडिदिइहाल्थ्यो। तर प्रभु येशूले यहाँ के भनिदियो भन्दाखेरि चाहिँ भयङ्कर रिस उठाइदियो। त्यो चाहिँ के भनिदियो भन्दाखेरि चाहिँ के भनिदियो यहाँ कि म के छु, म परमेश्वरको दाहिने हातमा बस्नेछु, परमेश्वरको सर्वशक्तिमान परमेश्वरको दाहिने हातमा बस्नेछु भन्दैछ। अब परमेश्वरको दाहिने हातमा बस्ने चाहिँ त्यसको पुरानो नियमको भर्स पनि छ, त्यतापट्टि हामी जाने छैनौँ। परमेश्वरको दाहिने हातमा बस्ने चाहिँ अब त्यो चाहिँ अब कल्पनाको बाहिरको कुरा हो। त्यो चाहिँ परमेश्वरको जो बराबरको छ उसले नै बस्न सक्छ। यो कुरा भन्दाखेरि चाहिँ तिनीहरू रिसाए र प्रभु येशूलाई मारे, तिनीहरूले क्रुसमा टाँगेर मारे। भन्दाखेरि चाहिँ प्रभु येशू उहाँको मृत्युको प्र्याक्टिकल रिजन चाहिँ के थियो? ट्रिनिटी। कि ऊ चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा नै उहाँ चाहिँ मर्नुभएको। ईश्वर निन्दा जसलाई तिनीहरूलाई भन्छ त्यसमा नै मरेको। So the main reason, the practical reason why Jesus died was not sin. त्यो चाहिँ त्यो त पछि इम्प्लाइड हुन्छ। प्र्याक्टिकल रिजन चाहिँ के हो? यो ब्लास्फेमी। अब तिनीहरूको लागि चाहिँ ब्लास्फेमी, अथवा हाम्रो लागि चाहिँ के हो, त्रिएकताको लागि उहाँ मर्नुभएको। कोही देशको लागि मर्छ, कोही के को लागि मर्छ। प्रभु येशू चाहिँ त्रिएकताको लागि, आफ्नो जुन चाहिँ त्रिएकता भन्ने जुन चाहिँ त्रिएक परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कन्सेप्टमा त्यसमा नै उहाँ मर्नुभएको हो। एन्ड प्रभु येशूले पिताको विषयमा चाहिँ ऊ मर्ने दिनमा मात्रै भनेको होइन, ऊ सारा जीवन ऊ पिताको विषयमा भन्नुहुन्थ्यो।
उहाँले कतिपय प्रचारहरू गरेको छ। प्रायः जस्तो प्रचारमा चाहिँ उसले पिताको विषयमा नै बोलेको छ। पिता यस्तो, पिता यस्तो, प्रार्थना गर्नुपर्छ, पिता प्रार्थना गर्दा पनि पितालाई प्रार्थना गर्ने। सानोको टाइममा पनि उसले पिताकै कुरा गर्थ्यो। एक खेप के भएको थियो, प्रभु येशू हराएको थियो, उहाँ हराउनु भयो, भिडभाडमा हरायो। भिडमा यो निस्तार चाड तिनीहरूको ऊ हुन्छ, यहुदीहरूको फेस्टिभल हुन्छ, त्यसमा प्रभु येशू भिडमा हराएको थियो। र 3 खोज्दा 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 उसको आमा बाउले 3 दिन बाद उहाँलाई चाहिँ मन्दिरमा पायो। त मन्दिरमा पाउँदाखेरि चाहिँ प्रभु येशूले भनेको छ, लुका 2:49, 49, लुक 2:49, उहाँले तिनीहरूलाई भन्नुभयो आफ्नो आमा बाउलाई, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? मन्दिरलाई प्रभु येशूले के भन्दैछ? आफ्नो पिताको घर। तर यो कुरा चाहिँ उसको आमा बाउले चाहिँ एकदमै बुझ्नु सकेन, किनकि त्यो कन्सेप्टै छैन, त्यो आइडिया नै छैन, के भनेको भनेको र बुझ्नु सकेन, इग्नोर गरिदियो उसले। तिनीहरूले इग्नोर गर्यो, सबले इग्नोर गर्यो, तर बाइबल लेख्ने पवित्र आत्माले चाहिँ बिर्सेन, त्यसलाई लेखिदिएको छ हाम्रो लागि पढ्नको लागि। र आजको दिनसम्म पनि यहुदीहरूले चाहिँ पुत्रलाई मान्दैन, तिनीहरूले पितालाई मात्रै मान्छ र यस प्रकारको नै तिनीहरूले आफ्नो जीवन बिताइरहेको छ। नै एउटा कुरा आउँछ कि यहुदीहरूले चाहिँ मान्दैन, नयाँ नियममा चाहिँ त्रिएकता विषय बताएको छ, पुरानो नियममा छ कि छैन यो त्रिएकता विषय छ कि छैन भन्ने कुरा। पुरानो नियममा त्रिएकता विषय त्यस्तो डाइरेक्ट केही छैन, तर परमेश्वर त्यो वचन पढ्दाखेरि कति जग्गामा चाहिँ अब परमेश्वर एउटा होइन भन्ने कुरा चाहिँ त्यो सङ्केत हामीले पाएको हुन्छ, त्यो हिन्टहरू हामीले पाएको हुन्छ। तर त्रिएकताको विषयमा चाहिँ त्यो यसरी त्रिएक हुन्छ भन्ने चाहिँ त्यस्तो वचन तपाईँले पुरानो नियममा तपाईँले पाउनु हुँदैन, त्यो छैन त्यहाँ। त्यो इन्डाइरेक्टली मिलाएर त्यो के के यताउता कनेक्सन मिलाएर गऱ्यो भने त्यो निस्किन्छ होला, तर डाइरेक्टली स्पष्ट पाराले चाहिँ त्रिएक हो भनेर चाहिँ छैन। अलिकति हिन्टहरू छ कि परमेश्वर is more than one भन्ने कुरा चाहिँ छ। जस्तो कि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उत्पत्ति 2:1-26 छ, त्यसमा चाहिँ परमेश्वरले भन्दैछ, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँ बहुवचन त्यो वर्ब त्यो युज गरेको छ, प्लुरल वर्ड युज गरेको छ, हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ भनेको छ, हाम्रै प्रतिरूप, अस we भनेको छ। र मान्छे अब यो फल खाएर के भयो, अब हाम्रै जस्तो हुनु थाल्यो। अब असल र खराबको ज्ञान भएको हाम्रै जस्तो हुन प्लुरल वर्ड चलाएको छ। र बाइबलको धरोहर जब बनाएर त्यसलाई बिगार्ने प्रभु येशूले ठान्नुभयो, र पनि त्यहाँ पनि त्यही भनेको छ उत्पत्ति 11:7 आओ तल ओर्लेर तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। यसमा पनि प्लुरल वर्ड गरेको छ, म, मेरो, त्यस्तो नभएर चाहिँ हामी, हाम्रो, जाउँ, त्यस्तो खाले प्लुरल वर्ड गरेको छ। एकदम त्यो अलिकति हिन्ट मात्रै, हल्का एउटा हिन्ट मात्रै हो, त्यसमा त्यो हिन्ट मात्रै पाएको हुन्छ। फेरि अब्राहम र सारालाई भेट्नका लागि तीनजना व्यक्तिहरू भेट्नु आएको छ, त्यो पनि छ तिनवटा, त्यो पनि बाइबलमा पाइन्छ। हामीले चाहिँ परमेश्वरको नाउँमा तीन व्यक्ति आएको, अब्राहमलाई भेट्न आएको, त्यो पनि छ। अर्को छ जुन चाहिँ साम 110:1 छ, यो चाहिँ एकदमै, यो चाहिँ मेसियानिक भर्स जसलाई भनिन्छ। यसमा चाहिँ प्रभु येशूको विषयमा अलिक डाइरेक्ट टाइपको छ। यसमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि दाउद लेखेको भजन सङ्ग्रह 110:1, परम प्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिन।
यसमा यस्तो पढ्दाखेरि कस्तो लाग्छ भने लेख्दाखेरि केही भुल गरेको जस्तो लाग्छ, कतै टाइपिङ मिस्टेक भएको जस्तो लाग्छ। यसमा टाइपिङ मिस्टेक भएको छैन, क्लेरिकल एरर भएको छैन, यो यस्तै हो। परम प्रभुले मेरो प्रभुलाई, परम प्रभुले मेरो प्रभुलाई भन्नुभयो। दुईटा प्रभु यहाँ आउँदैछ, देखा पर्दैछ यो भर्समा। This is messianic verse. यो चाहिँ प्रभु येशूको विषयमा यहाँ बताइरहेको छ भजन सङ्ग्रह 110:1 मा। यस्तो खाले कतिपयहरू छ वचनहरू पुरानो नियममा, तर मैले बनाएँ स्पष्ट कुनै डक्ट्रिन, कुनै थ्योरी छैन कि त्रिएक परमेश्वर हुन्छ भन्ने पुरानो नियममा तपाईँले पाउनु हुँदैन। त्यो पाउनुको लागि चाहिँ प्रभु येशूको बप्तिस्माको पानीमा तपाईँ डुब्नु पर्यो र मात्रै त्यहाँ तपाईँले मात्रै पिता पुत्र पवित्र आत्माको कन्सेप्ट तपाईँले पाउनु हुनुहुन्छ। र एउटा कुरा हुन्छ कि यहुदीहरूले चाहिँ पितालाई मात्रै मान्छ, र पितालाई मानेर नै तिनीहरूले सारा जीवन बितायो, सारा दुनियाँ हजारौँ साल बितायो। अब पितालाई मात्रै मानेर के हुन्छ? म पितालाई मात्रै मानेर चल्यो भने मान्छे त्यसको मान्छेको त्यो उसको त्यो कन्सिक्वेन्स चाहिँ के हुन्छ? कोही मान्छेले चाहिँ, कोही व्यक्तिले, कुनै जातले, कुनै धर्मले पितालाई मात्रै मान्छ भने चाहिँ के हुन्छ? त्यसको एन्सर तपाईँले प्रभु येशूको बप्तिस्मा नै पाउनुहुन्छ। जब त्यहाँ पिता आयो बप्तिस्माको समयमा, जब पुत्र आयो, तब पिता आयो, जब पवित्र आत्मा आयो, ती एक परमेश्वरको जब उपस्थिति भयो तब के भयो? स्वर्गको ढोका खोलियो। जबसम्म तपाईँले त्रिएक परमेश्वरलाई विश्वास गर्नु सक्दैन, जबसम्म त्रिएक परमेश्वरलाई तपाईँले अपनाउँदैन, तबसम्म स्वर्गको ढोका खोलिँदैन। पितालाई तपाईँले जति नै मान्नुहोस् न त किन, स्वर्ग खोल्ने ढोका चाहिँ के हो? त्रिएकताको कन्सेप्ट हो। परमेश्वर त्रिएक हुनुहुन्छ भने त्यो फ्याक्टलाई, त्यो डक्ट्रिन, त्यो जुन चाहिँ विश्वासलाई चाहिँ अपनाउनु पर्यो। जबसम्म अपनाउँदैन त्यो तिनवटा चाबीले स्वर्गको ढोका खोलिँदैन, त्यो मान्छे बाहिरै रहन्छ। होस् न त जस्तै जे होस्, त्यो हुँदैन, त्यो एन्ट्री हुँदैन त्यसको। कसले भनेको? प्रभु येशूको बप्तिस्माद्वारा हामीले सिकेको हो त्यो कुरा। पितालाई मात्रै मान्दछ भने चाहिँ उसको स्वर्ग प्रवेश हुँदैन। अच्छा, किनकि यो जुन चाहिँ कन्सेप्ट हो सबभन्दा हाइएस्ट कन्सेप्ट हो, यो कन्सेप्टले नै तपाईँ स्वर्गको ढोका खोलिन्छ। अच्छा, कसैले प्रभु येशूलाई मात्रै विश्वास गर्छ भने चाहिँ के हुन्छ? पितालाई मान्दैन, पवित्र आत्मालाई मान्दैन। यो पनि एउटा इन्कम्प्लिट ज्ञान हो, यो पनि एउटा अपूर्ण इन्कम्प्लिट ज्ञान हो। यसले पनि तपाईँलाई रोक्छ। यो इन्कम्प्लिट ज्ञान हुनेको लागि स्वर्गको ढोका खोलिँदैन। कति चाहिँले धेरैले चाहिँ हुन्छ त्यो पवित्र आत्माहरू मान्दैन, र तिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब म किन मान्नु, त्यो त पिता पुत्रमा छ, पवित्र आत्मा पनि पुत्रमा छ, त किन मान्नु? उसले मान्दैन। नमानेकोमा चाहिँ उसले चाहिँ त्यो प्रकारको अवधारणा, त्यो प्रकारको थियोलोजी उसले थ्योरी उसले राखेको हुन्छ। अब कसैले, अब यसमा चाहिँ होसियार बस्नु पर्यो, कसैले त्यो थ्योरी चलाउँछ भन्दाखेरि चाहिँ कि पुत्रमा नै पिता पनि छ, पवित्र आत्मा पनि छ, म जान्दिनँ, म पितालाई पनि जान्दिनँ, म पवित्र आत्मालाई पनि जान्दिनँ, म पुत्रलाई मात्रै जान्दछु, म प्रभु येशूलाई मात्रै जान्दछु, बाँकी बात म जान्दिनँ भनेर सोच्छ भने चाहिँ त्यो कन्सेप्टले उसको ढोका, उसको जुन चाहिँ कन्सेप्ट छ त्यो कन्सेप्टको कारणले गर्दा उसको स्वर्गको ढोका उसको लागि खोलिएको हुँदैन। किनकि बप्तिस्माको दिन, प्रभु येशूको बप्तिस्माको दिन के देख्दछौँ भन्दाखेरि चाहिँ प्रभु येशूबाट यसरी पिता निस्केको र पवित्र आत्मा निस्केको छैन, अलग अलग देख्दछौँ हामी। पिता देख्दछौँ, पुत्र देख्दछौँ र पुत्र देख्दछौँ र पवित्र आत्मा देख्दछौँ। पवित्र आत्मा प्रभु येशूमा आएको हामी देख्दछौँ। यो कुरालाई चाहिँ हामीले देख्नु पर्यो, बुझ्नु पर्यो, नत्र भने तपाईँको त्यो सेल्भेसनै गण्डगोल गरिदिन्छ। अलिकतिको त्यो यो यस्तो ब्यालेन्स छ कि यो ब्यालेन्सलाई ठिक प्रकारले बुझेन भने तपाईँको उद्धार मुक्ति नै गण्डगोल हुन्छ। तपाईँको विश्वास गण्डगोल विश्वास गर्दा तपाईँ जति पनि गर्नु सक्छ त्यो पुग्दैन। तपाईँ दिल्ली जाने एउटा बाटो छ, त्यसलाई छोडेर अलिकति पनि यता उल्झेको भने तपाईँ लखनऊ पुग्छ कि आगरा पुग्छ, तपाईँ दिल्ली पुग्दैन। तपाईँको बेसिक जुन चाहिँ फेथ छ त्यो चाहिँ यो त्रिएकतामा तपाईँको छ। तपाईँको त्यो त्रिएकता, ट्रिनिटेरियन जुन चाहिँ परमेश्वर हुन्छ भन्ने फ्याक्ट, त्यसलाई नै हामीले लिएको हुन्छ। त्यसलाई छोड्छ भने, त्याग्छ भने त्यसको सेल्भेसन गन्डगोल छ। अच्छा, एउटा कुरा चाहिँ यो चाहिँ एकदमै डेन्जरस छ मान्छेहरूको, त्यो पवित्र आत्मालाई नमान्ने। म पहिल्यैदेखिको नै, सानैदेखिको नै एउटा कुरा चाहिँ मैले बुझेँ, के भन्दाखेरि यो पवित्र आत्मालाई चाहिँ अलिकति अर्कै प्रकारले बुझ्नुपर्ने र ह्यान्डल गर्नुपर्ने रहेछ। किनकि पवित्र आत्मा जो चाहिँ छ यो चाहिँ चर्चलाई बनाउने, परमेश्वरको राज्यको एकदमै ब्याकमा बसेर पवित्र आत्माले काम गरेको हुन्छ। The most silent and the most active यो त्रिएकमा चाहिँ पवित्र आत्मा हुन्छ। यो त्रिएकमा चाहिँ most silent the most active चाहिँ पवित्र आत्मा हुन्छ। पवित्र आत्मा काम गरेन भने कामै हुँदैन। युरोपको कता कता त्यो पहिला क्रिस्चियन थियो कि अहिले छैन, सब छोडिसक्यो तिनीहरूले। पवित्र आत्मा ब्याक भयो, पवित्र आत्मा ब्याक भयो। एउटा नयाँ एउटा चर्च जब सुरु हुन्छ कुनै जग्गामा, त्यो पुरापुरी त्यो पवित्र आत्माको फोर्समा नै त्यो सुरु भएको हुन्छ, एकदमै झैँझैँ त्यो सुरु हुन्छ। अन्त त्यो चर्च मेच्योर हुँदै जान्छ, ठुलो बढ्दै जान्छ, उसको सङ्ख्या विश्वासीहरू बढ्दै जान्छ, त्यो बलियो हुँदै जान्छ। अन्त पछि के हुन्छ भन्दाखेरि त्यो चर्चको मान्छेहरूले, चर्चको लिडरहरूले नै के गरेको हुन्छ, पवित्र आत्माको विरोध गर्नु थालेको हुन्छ। एकदमै इन्डाइरेक्टली हल्का प्रकारले विरोध गर्नु थालेको हुन्छ, अपोज गरेको हुन्छ। डाइरेक्टली त परमेश्वर त्यो पवित्र आत्मा नराम्रो त्यसरी भनेको हुँदैन, तर एकदमै इन्डाइरेक्टली प्रकारले चाहिँ पवित्र आत्माको कामलाई चाहिँ अपोज गरेको हुन्छ र बिस्तारै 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 पवित्र आत्मा हट्दै जान्छ, हट्दै जान्छ र त्यो अब त्यो त्यही युरोप जस्तो हुन्छ, केही छैन, ड्राई हुन्छ। अन्त पुस्ता पुस्ता 1 जेनेरेसन 2 जेनेरेसन 3 जेनेरेसनमा त्यो सकिसकेको हुन्छ, छैन। त्यसपछि त्यो यो पवित्र आत्माको कन्सेप्टलाई चाहिँ राम्ररी बुझेको हुनु पर्यो, ह्यान्डल गरेको हुनु पर्यो। एकदमै सेन्सिटिभ इस्यु हो यो चाहिँ विश्वासीहरूको लागि। नाउ बाइबलमा सबभन्दा डेन्जरस भर्स चाहिँ कुन चाहिँ हो भनेर सोद्धाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ होइन म त बाइबल पढ्छु, मलाई त सबै वचन राम्रो मनपर्छ, सबै ठिक लाग्छ, म त रोजै बाइबल पढ्छु, मलाई त कुनै पनि भर्स डेन्जरस लाग्दैन। त्यो ठिकै छ, तपाईँले पढ्नुहुन्छ, तपाईँ सबै वचनहरू तपाईँलाई मनपर्छ। तर मलाई सोध्छ भने चाहिँ बाइबलमा भएको एज अ विश्वासी, एज अ विश्वासीको हैसियतले, एउटा प्रभुको दासको हैसियतले, या कुनै एउटा साधारण नन विश्वासीको हैसियतले पनि बाइबलको कुनै एउटा भर्स देखाऊ जो चाहिँ एकदमै डेन्जरस छ भनेर देखाउँछ। म त्यसलाई चाहिँ देखाउन चाहन्छु मत्ती 12:31 छ एउटा, जो चाहिँ मेरो विचारमा चाहिँ खुबै डेन्जरस हो। त्यसकारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा, ईश्वर निन्दा, हरेक पाप र ईश्वर निन्दा भनेपछि सबै कुरा आयो त्यसमा, क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। बट पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ क्षमा हुने छैन। यो बट चाहिँ बहुत खतरनाक हो। प्रभु येशूको रगतले सब पाप सब उ गरिदिन्छ, क्षमा हुन सक्छ, हरेक पाप क्षमा हुन सक्छ एक्सेप्ट वान। त्यो चाहिँ के रहेछ? पवित्र आत्माको विरुद्धमा गरेको निन्दा पाप जो चाहिँ छ त्यसको क्षमा हुने छैन। यो एक्सेप्ट जुन चाहिँ छ बट यो चाहिँ गर्नु पाउँदैन, त्यो चाहिँ डेन्जरस हुन्छ जहिले पनि। अदनको बगैँचामा सबै फल खानुपर्ने, सबै रुखको फल खानुपर्ने, तर बिचमा भएको असल र खराबको ज्ञानको फल चाहिँ नखानुपर्ने, रुखको फल नखानुपर्ने आज्ञा दिएको छ। त्यसरी नै मानिसलाई पनि यो यसो विश्वासी भएको कारणले चाहिँ यो पवित्र आत्माको विषयमा चाहिँ सेन्सिटिभ हुनु आवश्यक छ, किनकि यसमा तपाईँले गडबड गरिदियो भने चाहिँ त्यो क्षमा हुने छैन। फेरि अर्कै जग्गा तपाईँले पुग्नुहुन्छ। आएर खोलिँदाखेरि चाहिँ, आँखा खोल्दाखेरि चाहिँ पछि धेरै वर्षपछि आँखा खोल्दाखेरि चाहिँ तपाईँ त्यो खासमा चाहिँ अर्कै जग्गामा रहेछ त्यो पो देख्छ, कहीँ यहाँ अगाडि नै गन्डगोल गरिसकेको रहेछ। यसकारण यो पवित्र आत्माको विषयलाई चाहिँ विषयप्रति हामी होसियार हुनुपर्छ, किनकि पवित्र आत्माले नै सबै काम गरिरहेको हुन्छ। र पवित्र आत्माको विरोध किन हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले जुन काम गरेको हुन्छ उसले उहाँले आफ्नो तरिकाले, आफ्नो सोच विचार अनुसार, आफ्नो प्लान अनुसार गरेको हुन्छ। र परमेश्वरको पवित्र आत्माको काम अलिक र, अलिक काँचो खाले हुनसक्छ। किताबतिर पढेको होला, साक्षीहरू सुनेको, जङ्गलतिर, अफ्रिकाको जङ्गल, कहाँ कहाँ जङ्गलतिर, सिक्किममा, नेपालमा कता कता किसिम किसिम कामहरू भएको छ पवित्र आत्माको, जो चाहिँ हामीले सोच्नु पनि सक्दैन, हामीलाई त्यो ठ्याक्कै मन पर्दैन, एकदमै त्यो हजमै हुँदैन हामीलाई। तर त्यस्तो त्यस्तो कामहरू, किसिम किसिमको कामहरू भएको छ। तर त्यसरी नै किसिम पाराले चाहिँ विभिन्न एङ्गलमा चाहिँ विभिन्न थरीको उसमा चाहिँ पवित्र आत्माले चाहिँ काम गरेको हुन्छ। तर त्यस्तो खाले चाहिँ हामीलाई चाहिँ मेच्योर हुँदै गएपछि हामीलाई चाहिँ मन पर्दैन त्यो। हामीलाई चाहिँ के मनपर्छ भन्दाखेरि चाहिँ हाम्रो प्रभु परमेश्वर, हाम्रो पवित्र आत्मालाई चाहिँ हामीले जस्तो भन्यो, जस्तो गर्यो, जस्तो हामीले भन्यो त्यही अनुसारको काम गर्नु हुनुपर्छ र मात्रै हामीलाई मनपर्छ, नभए हामीलाई मन पर्दैन। अब फेरि त्यस्तो काम गर्दैन पवित्र आत्माले। ठिक मैले भनेअनुसार त्यो इन्च बाई इन्च, यस्तोमा यस्तो, त्यस्तोमा त्यस्तो गरिदियो भनेर गरिदिनुको लागि चाहिँ हामीले प्रार्थना गरेको हुन्छ, फेरि त्यस्तो काम गर्दैन। किनकि पवित्र आत्माले जब काम गर्छ आफ्नै हिसाबले काम गरेको हुन्छ, जो चाहिँ मान्छेले चाहिँ थोप्नु सक्दैन, मान्छेले चाहिँ यस्तो यस्तो हुन् त्यस्तो भन्नु सक्दैन। एउटा इक्जाम्पल म दिन्छु। गिडियनको समयमा गिडियनलाई के गर्यो, परमेश्वरले चुन्नुभयो के त के गर्नुपर्छ, आफ्नो शत्रु फलिस्तीनसित लड्नुपर्छ, तँलाई मैले चुज गरेको हो र लड्नुपर्छ। र गिडियनले के भनेको हुन्छ कि ठिकै छ, म गर्छु, म लड्छु, आफ्नो देशको लागि, आफ्नो प्रभुको लागि, आफ्नो जातको लागि म लड्छु, म मर्नेछु, म लड्छु, तर मलाई प्रभु तपाईँले एउटा साइन दिनुहोस्। साइन चाहिँ के हुँदाखेरि चाहिँ उसले के भन्छ, ऊन लिएको हुन्छ, स्वेटर बनाउने भेडाको ऊन लिएको हुन्छ र बाहिर उसले बरन्डामा राखिदिएको हुन्छ, बाहिरतिर राखिदिएको हुन्छ र परमेश्वरलाई भनेको हुन्छ, प्रार्थना गरेको हुन्छ कि एउटा साइनको रूपमा यस्तो के होस्, आज रातभरि हामी पर्खिनेछ, बिहान उठ्दाखेरि चाहिँ के हुनु पर्यो, यो ऊन चाहिँ पानीले चाहिँ, शीतको पानीले चाहिँ भिजेको हुनु पर्यो र वरिपरि चाहिँ सुक्खा बसेको हुनु पर्यो। गिडियनले त्यसरी प्रार्थना गरेको हुन्छ, यो एउटा साइन हुनेछ तपाईँबाट, यो तपाईँले साइन दिनुहुनेछ र म विश्वास गर्नेछु कि तपाईँले मलाई छान्नुभएको लडाइँ गर्नुको लागि, तपाईँको लागि, यहुदीहरूको लागि लडाइँ गर्नुको लागि छान्नुभएको। अन्त त्यस्तै ऊन के भन्छ, ऊनलाई चाहिँ बाहिर राखिदिन्छ र बिहान उठ्छ त साँच्ची नै वरिपरि सब सुक्खा रहेछ, तर ऊन चाहिँ के भएको, शीतले भिजेको रहेछ। यसरी ऊनलाई उठाउँछ, उठाएर निचार्छ त एक बटुका पानी पो निस्किरहेको हुन्छ त्यहाँबाट। यो चाहिँ परमेश्वरबाट साइन हो। अन्त गिडियन खुसी हुन्छ, अन्त अगाडि जान्छ, फेरि उसलाई डाउट हुन्छ, होइन हिजो त अलिक गरम थियो, अलिक ह्युमिडिटी बेसी थियो, हिजो त बादल पनि थियो, पानी पर्ला पर्ला जस्तो लाग्थ्यो। अन्त फेरि उसले परमेश्वरलाई भन्छ कि तपाईँ माइन्ड नगर्नुहोस् प्रभु, हामी के गर्नेछौँ, हिजोको एक्सपेरिमेन्टलाई हामी फेरि रिपिट गर्नेछौँ र यो पालि चाहिँ के भएको होस्, म ऊन चाहिँ बाहिर राखिदिन्छु, ऊन चाहिँ सुक्खा हुनु पर्यो तर भुइँ चाहिँ भिजेको हुनु पर्यो भनेर भनेको हुन्छ। अन्त त्यस्तै हुन्छ, फेरि रात बित्छ, बिहान हुन्छ र बिहान हेरेको त साँच्ची नै उसले प्रार्थना गरेको अनुसार ऊन चाहिँ सुक्खा थियो र भुइँ चाहिँ कस्तो चाहिँ भिजेको थियो। गिडियनले जस्तो जस्तो भन्यो, जे जे भन्यो त्यस्तै नै प्रभुले गर्यो। हामीलाई पनि कतिखेप के हुन्छ, हामी पनि त्यस्तै मन परेको हुन्छ, यसरी होस् यसरी नहोस्, यति सुक्खा होस्, यो भिजेको होस्, यो होस् त्यो होस्, तर त्यसरी हुँदैन। 3000 वर्ष अगाडि गिडियनको समयमा, गिडियनको जमानामा ठिक जस्तो भन्यो यस्तो भन्छ यस्तो, उल्टामा उल्टा, पल्टामा पल्टा, जस्तो भन्यो त्यसरी गरिदियो। तर आजको यो दिनहरूमा परमेश्वरको आत्माले, पवित्र आत्माले आफ्नै ढङ्गले उहाँले काम गर्नुहुन्छ। र हामीले चाहिँ त्यो बुझेको हुनु पर्यो, हामीले चाहिँ त्यो बुझेको हुनु पर्यो र मात्रै परमेश्वरको योजना, उहाँको कामलाई अगाडि बढाउन सक्छ। र त्यही हामीले आज बुझ्यौँ कि आज प्रभु येशूको बप्तिस्माद्वारा त्रिएकताको जुन चाहिँ ज्ञान हामीलाई दियो, यो चाहिँ मानव जातिले पाएको एउटा ठुलो एउटा परम प्राप्ति हो। यसद्वारा नै हामीले चाहिँ परमेश्वरलाई ठिक रूपमा बुझ्न सक्यौँ र अपनाउन सक्यौँ, होइन?